रैथाने पशुपन्छी भन्नाले नेपालको भूगोलमा सदियौँदेखि यहाँका आदिवासी पशुपन्छी भन्दा हुन्छ होला, एकदमै सबैजनाले बुझ्ने भाषामा भन्दाखेरि सदियौँदेखि यहीँको हावापानीमा घुलमिल भएर, यहीँको हावापानीमा अनुकूलन भएर एउटा छुट्टै स्थापित नस्लको रूपमा रहेका पशुपन्छीलाई हामी रैथाने पशुपन्छी भन्न सक्छौँ। रैथाने पशुपन्छीको आनुवंशिक स्रोत संरक्षणका लागि नेपालमा थुप्रै नीतिगत व्यवस्थाहरू भएका छन्। राष्ट्रिय कृषि नीतिले रैथाने पशुपन्छी मात्रै नभएर रैथाने कृषि बाली समेतको संरक्षणका लागि स्पेल आउट गरेको छ। त्यसै गरी राष्ट्रिय पशु प्रजनन नीति तथा आनुवंशिक स्रोत संरक्षण ले पनि रैथाने पशुपन्छीको आनुवंशिक स्रोत संरक्षणका लागि प्राथमिकताका साथ यसलाई राखेको छ। र पछिल्लो अवस्थामा एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी, कृषि विकास रणनीतिले पनि नेपालका रैथाने पशुपन्छी आनुवंशिक स्रोतको संरक्षणका लागि प्राथमिकताका साथ एउटा दिशानिर्देश गरेको छ। तर समस्या कहाँ भने यसको प्रभावकारी कार्यान्वयनमा चाहिँ समस्या छ। यो सबै रैथाने पशुपन्छी स्रोत संरक्षणको विषयमा मात्रै नभएर हामीले नेपालमा बनाएका थुप्रै नीतिगत व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन नभएको अवस्था भएका ठाउँमा पनि त्यसको प्रभावकारी अनुगमन नभएको अवस्थाले गर्दाखेरि पछाडि परेको अवस्था हो। राष्ट्रिय अर्थतन्त्रमा र राष्ट्रिय खाद्य सम्प्रभुता संरक्षणमा रैथाने पशुपन्छी आनुवंशिक स्रोतको अत्यन्तै ठुलो महत्त्व छ। हामी ग्लोबल्ली पनि हेर्ने हो भने करिब 70% भन्दा बढी वर्ल्ड्स पुअरेस्ट फ्यामिलीहरू जो चाहिँ गरिबीको रेखामुनि हुनुहुन्छ, उहाँहरूको आय आर्जन र खाद्य सुरक्षाको स्रोतको रूपमा चाहिँ उहाँहरूको जीविकोपार्जनको स्रोतको रूपमा चाहिँ यिनै रैथाने पशुपन्छी को आनुवंशिक स्रोतले योगदान पुर्याइराखेको अवस्था छ। र नेपालमा पनि नेपाल त समग्र हिसाबले हेर्ने भने कृषिले धानेको अर्थतन्त्र हो र यो अर्थतन्त्रमा यो रैथाने पशुपन्छीको आनुवंशिक स्रोतको योगदान भनेको हामीले यसलाई अवमूल्यन गर्नै सक्दैनौँ। समग्रमा हेर्दाखेरि नेपालको कुल गार्हस्थ उत्पादनमा 11 को हाराहारीमा, 11% हाराहारीमा पशुपन्छीको स्रोतको योगदान छ भने त्यसमा पनि 11%लाई 100% मान्ने हो भने त्यसमा चाहिँ 50% भन्दा बढी योगदान चाहिँ रैथाने पशुपन्छी आनुवंशिक स्रोतको हामी भेट्टाउन सक्छौँ। अवश्य पनि अहिले पछिल्ला तथ्याङ्कहरू हेर्दै जाने भने नेपालका रैथाने पशुपन्छी आनुवंशिक स्रोत को अवस्था खस्किँदो छ, सङ्ख्या घट्दो छ। करिब 7वटा प्रजातिका 25 नस्लका रैथाने पशुपन्छीहरू नेपालमा दर्ता भएका छन्, खाद्य तथा कृषि सङ्गठनको सूचीमा दर्ता भएका छन्। ती मध्ये तिनको सबैको सङ्ख्या घट्दो छ पछिल्ला वर्षहरूमा र यसका कारण भनेको यिनी कम उत्पादनशील भएको एउटा कारणको आरोप लगाइन्छ। सँगसँगै विकास अपग्रेडिङको नाममा या हाम्रा रैथाने स्रोतको उत्पादकत्व बढाउनुपर्छ भन्ने नाममा बाहिरबाट आयातित विकासे नस्लका पशुपन्छीको आयातले हाम्रा रैथाने पशुपन्छीको आनुवंशिक स्रोतहरू वर्षैपछि तिनको आनुवंशिक क्षमतामा ह्रास आइराखेको, आनुवंशिक शुद्धतामा ह्रास आइराखेको र तिनको विविधतामा पनि ह्रास आइराखेको अवस्था छ। र अर्कोतर्फ भने रैथाने पशुपन्छी आनुवंशलाई कम प्राथमिकता दिँदा र विकसित नस्लका पशुपन्छीमा भर पर्दाखेरि राज्यको कुल अर्थतन्त्रमा पनि यसले नकारात्मक असर पारेको छ भन्दा अत्युक्ति नहोला। किन भन्दा हामी जुन हिसाबले रैथाने पशुपन्छीलाई व्यवस्थापनमा तिनको खानपिन आहार विहारदेखि लिएर अन्य थुप्रै व्यवस्थापनमा लाग्न सक्ने खर्च हो, त्यो खर्च कैयौँ गुणा ज्यादा चाहिँ विकसित या आयातित जातका पशुपन्छीको नस्ललाई व्यवस्थापन गर्न लाग्छ र अर्कोतिर तिनलाई खुवाउने पियाउने कुरामा तिनको आहार विहारका लागि, तिनको कच्चा पदार्थको आयातका लागि अरबौँको वैदेशिक मुद्रा चाहिँ राज्यले बाहिर पठाउनु परेको छ। जबकि रैथाने पशुपन्छीको संरक्षणमा ध्यान दिने हो भने लो इनपुट सिस्टममा या न्यूनतम आहार सामग्री सप्लाई गरेर पनि हाम्रा रैथाने पशुपन्छीको व्यवस्थापन र सम्भव छ र हामीले त्यसबाट विकसित जातका पशुपन्छीको नस्लभन्दा हाम्रा रैथाने जातको पशुपन्छीको नस्लबाट बढी मुनाफा लिन सक्ने देखिन्छ। तर के हो भने छुट्टै प्राथमिकता राज्यले दिनुपर्नेछ, किनभने विकसित नस्लको उत्पादन र रैथाने नस्लको उत्पादनलाई छुट्याएर हेरिनुपर्छ, त्यसको भ्यालु एडिसन हुनुपर्छ, मूल्य श्रृङ्खलामा त्यसको मूल्य श्रृङ्खलालाई छुट्टै हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ। एउटै रैथाने र विकसित जातको पशुपन्छीको नस्लको उत्पादनलाई एउटै दर्जामा राखेर त्यसको मूल्याङ्कन गरियो भने त्यो हुँदा हाम्रा कृषकहरू कम मुनाफामा जान सक्ने देखिन्छ। तर हामीले रैथाने भन्ने चिज जसरी कृषिमा आइराखेको छ, हरेक लोकल चिजलाई, हरेक रैथाने चिजलाई हामी बढी पे गर्न तयार छौँ, बढी तिर्न तयार छौँ। पशुपन्छीको आनुवंशिक स्रोत या तिनको उपजका लागि पनि बढी पे गर्न, बढी तिर्नको लागि तयार भइयो भने उपभोक्ता पनि हाम्रा किसानहरू मुनाफामा जान सक्छन् र रैथाने स्रोतको संरक्षणका लागि कसैले कुनै उपाय गर्नै पर्दैन, कृषकहरू आफैले गर्छन्। यो एउटा चार्ज लाग्न सक्छ। रैथाने पशुपन्छी आफैमा कम उत्पादनशील छन् हैन, तर यो कुरा पनि बिर्सिनु हुँदैन कि तिनको व्यवस्थापनमा लाग्ने खर्च पनि अत्यन्तै कम हो। र अघि मैले थोरै प्रसङ्ग पनि जोडेको थिएँ, हामीले एउटा यसलाई समग्रतामा हेर्नुपर्छ जस्तो लाग्छ। एउटा सामान्य एउटा घरको या एउटा गाउँको एउटा स्पेसिफिक कम्युनिटीको मात्रै कुरा गरेर हेऱ्यो भने फरक पर्ला, तर समग्र राज्यको हिसाबले हेर्ने भने उन्नत जातका पशुपन्छीको नस्ल को व्यवस्थापनका लागि करोडौँ अरबौँको रकम हामीले बाहिर पठाइराखेका छौँ, विदेशी मुद्रा बाहिर पठाइराखेका छौँ। तिनको आहार विहारको र कच्चा पदार्थ आयात गर्नको लागि स्वयं उन्नत जातका पशुपन्छीहरूको जीवित या अरू कुनै हिसाबले तिनको बीज आयातको लागि भनेर अरबौँको रकम वार्षिक रूपमा चाहिँ विदेश गइराखेको छ। र यो हिसाबले हेर्ने भने त राज्यको उल्लेख्य रूपमा ठुलो बजेटको ठुलो हिस्सा त बाहिर गइराखेको छ। त्यसलाई व्यवस्थापन गर्न सक्ने हो भने रैथाने पशुपन्छीबाट राज्यको अर्थतन्त्रलाई टेवा पुग्ने हो, न कि हाम्रा रैथाने पशुपन्छीको व्यवस्थापनका लागि हामीले कुनै कुनै पनि किसिमको कच्चा पदार्थ बाहिरबाट आयात गरिरहनु पर्ने जरुरी छैन, जसले राज्यको आर्थिक भारलाई चाहिँ कम गर्छ। त्यो हिसाबले हेर्ने भने खाद्य सुरक्षा हाम्रो उन्नत नस्लको भन्दा हाम्रा रैथाने नस्लको पालन पोषणले नै खाद्य सुरक्षा चाहिँ मा बढी टेवा पुग्छ भन्ने लाग्छ मलाई चाहिँ। यो एउटा पाटोबाट हेर्ने हो। र हामीले सामान्य हिसाबले हाम्रा ग्रामीण भेगहरूमा हेऱ्यौँ भने पनि अहिले पनि हेरौँ, दूरदराजका ग्रामीण भेगहरूमा त्यो चाहे हिमालमा, पहाडमा, उच्च पहाडमा होस् या एकदमै तराईको देहातको अवस्था होस्, त्यहाँ हेर्ने भने अहिले पनि रैथाने पशुपन्छीमा आधारित हाम्रो जीवनयापन चलिराखेको छ। त्यसले त्यो उन्नतभन्दा बढी उसको जनजीविकामा, उसको आय आर्जनमा बढी चाहिँ योगदान पुर्याइराखेको छ। अब ठ्याक्कै फेलियर भएको भनेर म आरोप लगाइहाल्दिनँ, तर म आफूलाई फिल भएको यो मेरो व्यक्तिगत विचार हो, कसैसँग मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। हामीले धेरै प्र्याक्टिस गऱ्यौँ, जस्तो कि म आफूले बाख्रामा धेरै काम गरेको भएर म सम्झिन्छु 30औँ को दशकदेखि होइन, त्योभन्दा अगाडिदेखि पनि नेपालमा रैथाने बाख्राको यसको चाहिँ उत्पादकत्व बढाउन भनेर हामी भारतीय बाख्राहरूमा भर पऱ्यौँ।
त्यसपछि पछिल्ला वर्षहरूमा त झन् महामारी जस्तै फैलियो बोर जातको बाख्रा बाहिरबाट ल्याउने र किसानहरूले अत्यन्तै उच्च मूल्य तिरेर त्यसका बोकाहरू आफ्नो फार्ममा ल्याउने र त्यसबाट उत्पादन लिने हुँदा अब अहिले किसानहरूको अहिलेको अनुभव हेर्ने भने त्यस्तो छैन, हैन। एक हिसाबले बोर बाख्रा बोर बोकाले हाम्रो उत्पादकत्व वृद्धि गर्नको लागि, त्यसको वृद्धि दर बढाउनको लागि पक्कै पनि योगदान दियो होला, दिएन भन्न सकिन्न। तर त्यसका एउटा ग्रोथको मात्रै या वृद्धि दरलाई मात्रै आधार मानेर समग्र हाम्रो बाख्राको उत्पादकत्व बढ्यो भन्न सकिँदैन। त्यसका अरू थुप्रै पाटाहरू छन्। प्रजनन क्षमताका कुराहरूमा प्रश्न रहे, हाम्रो चाहिँ ट्विनिङ एबिलिटीका क्षमतामा प्रश्न रहे, प्रोलिफिकासी भनेको वर्षको 2 पटक या 2 वर्षमा कम्तीमा 3 पटक ब्याउन सक्ने क्षमतामा प्रश्न रहे। जुन हाम्रो शुद्ध नस्लका रैथाने पशु, रैथाने बाख्राहरूको क्षमता थियो, त्यसमा त्यो क्षमता चाहिँ ह्रास हुँदै आएको इभिडेन्सहरू हामीसँग छ। त्यस्ता घटनाक्रमहरू देखिए। सँगसँगै हामीले रैथाने बाख्राको मासुको क्वालिटीमा ह्रास आउँदै गरेको हामीले देख्यौँ। जुन लोकल चिजको, लोकल बाख्राको मासुको स्वाद थियो, त्यो स्वाद हाम्रा कन्ज्युमरहरूले पाइराखेका छैनन्। यी थुप्रै कारणले गर्दाखेरि अब अहिले बिस्तारै किसानहरू, बाख्रा पाल्ने किसानहरू ब्याक टु रैथाने या ब्याक टु लोकल खरी बाख्रा भन्ने कुरामा चाहिँ आइसकेका छन् र यो धेरै दिन लाग्दैन। अहिले यो मैले भने पनि यो भोलि आउँदा दिनमा चाहिँ यो सबैको भनाइ हुन सक्छ। रैथाने आनुवंशिक स्रोतको संरक्षणका लागि हुन त हाम्रा नीतिगत व्यवस्थाहरू छन्, अघि नै भने मैले, तिनको राज्यको तर्फबाट प्रभावकारी त्यसको कार्यान्वयन हुनु पर्यो र त्यो भएको नभएको भन्ने कुराको राम्रोसँग अनुगमन हुनु पर्यो र त्यसका फिडब्याकका सिस्टमहरू होइन भएअनुसार हाम्रा नीतिगत व्यवस्था अनुसार काम भइराखेका छन् कि छैनन् भन्ने कुरा हुनु पर्यो। अनुसन्धानमा व्यापक कमजोरी छ। अनुसन्धानलाई अलिकति व्यापकता, अनुसन्धान गर्ने निकाय या गर्ने व्यक्ति वैज्ञानिकहरूको समस्या होइन कि राज्यले रैथाने पशुपन्छीको आनुवंशिक स्रोत संरक्षणका लागि गर्नुपर्ने अनुसन्धानमा लगानी गर्न सकेको छैन र त्यो अनुसन्धान पछि पर्यो भने के हुन्छ भन्ने कुरा हामी सबैलाई विदितै छ। हामीले अनुसन्धान प्रभावकारी गर्नु पर्यो, अनुसन्धानमा बजेट छुट्याउनु पर्यो र रैथाने आनुवंशिक स्रोतको आफ्नो जेनेटिक पोटेन्सियल या उसको आनुवंशिक क्षमतामा ह्रास नल्याइकन उसको उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ अनुसन्धान निकायहरूले त्यस्ता खालका योजनाहरू बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ र त्यसको लागि राज्यले यथेष्ट बजेट छुट्याइदिनु पर्ने हुन्छ। विश्वविद्यालयहरूले आफ्ना प्राज्ञिक अनुसन्धानहरूमा रैथाने पशुपन्छी अनुसन्धानमा चाहिँ आफ्ना विद्यार्थीहरूलाई या फ्याकल्टीहरू त्यसमा चाहिँ लाग्नुपर्ने हुन्छ र यसमा विश्वविद्यालय, नेपाल सरकार, कृषि अनुसन्धान परिषद मात्रै नभएर सम्पूर्ण सरकारवालाहरू हुन सक्छन्, त्यो क्षेत्रमा काम गर्न चाहने या गरिराखेका सरकारी या गैर सरकारी क्षेत्रहरू हुन सक्छन्। उहाँहरूले पनि आफ्ना प्याकेज प्रोग्रामहरूमा या उहाँहरूले आफ्ना आफ्ना कार्यस्थलमा रैथाने पशुपन्छी संरक्षणका प्रस्तावहरूसहित त्यस्ता खालका परियोजनाहरू सञ्चालन गर्नुपर्छ र समुदाय आफैमा पनि जागरुक हुनुपर्छ। कसै किन भन्दा यो समुदाय जाग्यो भने कुनै पनि परियोजना चाहिँदैन भन्ने मेरो मान्यता हो, हैन। यस्ता थुप्रै उदाहरणहरू हुन सक्छन्, त्यो कृषिमा पनि देख्न सकिन्छ, पशुपन्छीमा पनि देख्न सकिन्छ। हाम्रा राष्ट्रिय, हाम्रा सांस्कृतिक सामाजिक मान्यताहरूलाई बचाउनको लागि पनि हामीले रैथाने आनुवंशिक स्रोतहरू संरक्षण गर्नुपर्छ र ती सांस्कृतिक सामाजिक मान्यताहरू, धार्मिक मान्यताहरू रैथाने पशुपन्छी संरक्षणमा मात्र होइन, त्यो रैथाने कृषि बाली संरक्षणले पनि उत्तिकै महत्त्व राख्छ हाम्रो सांस्कृतिक, हाम्रो सामाजिक र हाम्रो धार्मिक सम्पदाहरू बचाउनको लागि। त्यस हिसाबले गर्दा भन्दाखेरि समुदाय आफैमा पनि उत्तिकै जागरुक बन्नुपर्छ। समुदाय जाग्यो भने रैथाने पशुपन्छीको स्रोत संरक्षणमा कुनै पनि खालको समस्या हुँदैन। राज्यले त्यसलाई फेसिलिटेट गर्नुपर्छ। राज्यले कुन हिसाबले हुन्छ रैथाने आनुवंशिक स्रोतको संरक्षणमा लागेका कृषकहरूको, व्यक्तिहरूको, संस्थाहरूको लागि राज्यको तर्फबाट हुन सक्ने सहयोग मिल्यो भने यसमा चाहिँ पक्कै पनि यो रैथाने पशुपन्छीको स्रोत संरक्षणमा कुनै समस्या देखिन्न जस्तो लाग्छ मलाई चाहिँ। रैथाने पशुपन्छी या रैथाने कृषि बालीले नै हाम्रा पूर्वजहरूकोदेखि लिएर हाम्रा बुवा हजुरबुवाको जीवन चलेकै थियो। कुनै पनि विदेशी नस्लहरू थिएनन् यहाँ र एउटा दिगो कृषि प्रणाली व्यवस्थित थियो। त्यो हामीले हाम्रो परम्परा, हाम्रो प्रणाली बिर्सिँदै जानाले अहिले थुप्रै किसिमका समस्याहरू देखिराखिएका छन्। त्यो खाद्य सुरक्षामा होस् या हाम्रो समग्र कृषि र पशुपन्छी क्षेत्रको जैविक विविधताको संरक्षणमा होस्, विविध समस्याहरू देखिएका छन्। हामी सबै मिलेर, व्यक्ति होइन, एउटा परिवार मात्रै होइन, एउटा समाज मात्रै होइन, सम्पूर्ण राज्य शक्ति लागेर चाहिँ रैथाने स्रोतको संरक्षण गर्नु जरुरी छ र रैथाने स्रोत संरक्षणले मात्रै हाम्रो भावी पुस्तालाई खुवाउन सक्छ। हाम्रो भावी पुस्ताको खाद्य सुरक्षा या खाद्य सुरक्षित हुन्छ भन्ने मेरो विश्वास हो। त्यसले गर्दा हामी सबैको जिम्मेवारी बन्छ रैथाने स्रोतको संरक्षण गरौँ, चाहे त्यो रैथाने कृषि होस् या रैथाने पशुपन्छी। Thank you.